लु मौसमलाई चाहिएको यही हो। लु निस्केको ल म। ल हो, आज त मेरो चस्मा पो कहाँ छ हौ?
चस्मा यहाँ भातको छेउमै थियो त हौ।
ए खै दिनुहोस् त, म त यस्तो छु त हौ।
के हुँदैछ हौ?
अब बुढो अहिले कहाँ लाउँछ पानीमा? चस्मा त हुँदैन नि।
झर्ला है।
पानी पसेन हुँदैन चस्मा। लु लागेको ल। ल त भाउ, अब यस्तै छ जिन्दगी। गाँठे अब चाहिँ पक्का मौसम बदलेको रहेछ। केमा चाहिँ अल्झिन्छ हौ, ह्याट्टेरिका हौ, हेत्तेरिका के केमा अल्झिन्छ हौ भन। लु मेरो छाता अन्त अल्झेको अल्झेकै गर्छ। अन्त मेरो छाताको दामी भयो है। कस्तो अन्त छ्याप्पै भइगयो नि हौ। लु भइगयो। अब चाहिँ साउन पक्का लागेको रहेछ। बाटोघाटोहरू यस्तो भइगयो हेर। रातभरि पानी परेर यस्तो बिजोग भयो। हुन त पानी त चाहिएको छ, तर अब यो पानीले फेरि अर्को बिजोग गर्ला भन्ने एउटा डर भयो हाम्रो। बिजोग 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 भयो। ओके, अच्छा, ल त हो, आज अर्जेन्ट अर्जेन्ट काम छ र छिट्टो जाउँ भनेको, फेरि रातभरि पानी परेकोले गर्दा छ कि छैन नि, फेरि लाइट पनि के पो भयो हो। टाढो बसेर ड्युटी धाउनु पनि साह्रै पर्यो। आहा। हुन त हाम्रो गाउँबाट त जोरथाङ त त्यति टाढो त होइन, तरै पनि पानी पर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो भइराखेको हुन्छ। अब पुगेर पनि छ कि छैन है, कुरा चाहिँ त्यहाँ आउँछ। बाटो त तर शीतल चाहिँ शीतल हुने रहेछ है आजको दिन चाहिँ। एकदम शीतल। अहिले खुल्ला हुन्छ, अहिले बन्द भइहाल्छ। ल हेर्नु त, सानो गाडी त बिजोग हुन्छ नि हौ, बिजोग हुन्छ। आमामामामा। तर
फ्ल्याग ननिकाल्नु पो भने खान्छ हौ।
हँ? होइन, के हुँदैन, त्यो फ्ल्यागले केही गर्दैन। आम्मामामामामा। खोला बगिरहेछ अन्त नाली कहाँनिर? यहाँ चाहिँ खास गरी पहिल्यै बनाइदिइहाल्नु पर्ने नि सुरुवातमै है।
सुनेको छैन, तर प्यारापेटै बनाइबस्छ हो।
हो त, अब हेर्नु त ढुङ्गाहरू पनि यस्तो डल्ला झर्छ।
झर्दैछ।
ऊ त्यो रुख ढल्छ। ऊ हेर्नु त, ऊ अहिले पनि माटो झर्दैछ।
जङ्ग्रङ्गै भइरहेको छ हो।
ए, झर्ने रहेछ त्यो।
झर्छ आज, हेर्नु न आज।
हिँड्यो भने मात्रै हो।
यो चाहिँ खास गरी अस्ति नै बनाइहाल्नु पर्ने हो नि खास गरी चाहिँ।
अस्ति बनेको हो।
त्यसलाई पनि गरिदिँदैन, केही गरिदिँदैन। यस्तो पाराले अन्त कहिले हो? नभएको नभएको ठाउँहरू चाहिँ गरिदियो। अब हेर्नु यहाँनिर यस्तो भयो नि,